7 महिनादेखि कुरिरहेछ, उसलाई हेरिरहेछ, आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि भनेर हेऱ्यौँ, आउँदैन। जे अवस्था भयो भने उसलाई घर फर्काइदिनु होला, सबैले दर्शकहरूले खोजिदिनु होला।
प्रहरी प्रशासन उनी पनि तपाईँहरूले जानकारी गराउनु भयो ठुलीमा दिदी छोरा हरायो भनेर।
गरेको।
दर्शकवृन्द नमस्ते, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी तपाईँलाई काठमाडौँमा लगेर गएका छौँ कि नुवाकोटका एकजना 12 वर्षीय विराज तामाङ हराइरहेको 7 महिना भएको छ। उहाँको आमा ठुलीमा तामाङ दिदी आज हामीसँग काठमाडौँ र मलेसिया हामी जोडिएका छौँ। उहाँको आमा मलेसियाबाट प्रत्यक्ष हामीसँग कुराकानी गर्न लागिराख्नु भएको छ। आफ्नो छोरा हराउँदा पक्कै पनि आमाको मन रुन्छ, हामी सबैलाई थाहा छ। आज हाम्रो देश नेपालका लाखौँ आमाहरू विदेश जानुभएको छ, लाखौँ बाबाहरू विदेश जानुभएको छ अनि घरमा आफ्नो छोरा छोरीहरू हराइरहेका छन्, बेपत्ता भइरहेका छन्। दर्शकवृन्द, हराइरहेका 12 वर्षीय विराज तामाङको आमासँग हामी कुराकानी गर्न लागिरहेका छौँ, हामी सँगै रहनुहोला। दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम भन्नुहोस् त हाम्रो दर्शकहरूलाई।
ठुलीमाया अभियान।
दिदी तपाईँको ल खास समस्या भन्नुहोस् त, को हराएको भन्दै हुन्थ्यो हाम्रो दर्शकलाई भनिदिनुहोस् त।
विराज तामाङ पुसको 5 गते हराएको।
विराज तामाङ चाहिँ तपाईँको छोरा,
छोरा कान्छा।
कान्छा छोरा हराउनु भयो।
हजुर।
कसले लानुभएको रहेछ, कता जान्छु भनेर हराउनु भयो दिदी?
एउटा साथीले लगेको, स्कुल जाने बेलामा स्कुल जाने भनेर स्कुल गएको थियो। स्कुल जाने बेलामा त्यो साथीसँग गएछ, त्यो काले काले भन्छ रहेछ नाम चाहिँ त्यसको, अनि काले भनेर रहेछ गाउँको।
हजुर। अह अह त्यो काले भन्ने केटा चाहिँ के थरी हो?
अब त्यहाँ इन्टरभ्यूमा भन्नै मिल्दैन के
परियार।
परिवार हो।
काले केटा जे होस् दलित समुदायको छोरा ऊ पनि है। उसको त्यो नुवाकोटमै घर छ कि कता घर छ? कसरी त्यो केटा चाहिँ त्यहाँ आइपुग्यो र तपाईँको बाबुलाई स्कुल जाँदाखेरि लगेर गयो?
उसको बाउ आमा चाहिँ हाम्रो गाउँमै बस्छ।
हजुर।
मलाई पनि थाहा छैन, अस्ति नैदेखि आएको रे, 6-7 महिना भएर उनीहरू आएर।
अह
उनीहरूको घर चाहिँ देवघाट रहेछ।
ए देवघाट रहेछ उसको घर चाहिँ, त्यो काले केटाको चाहिँ त्यो परिवार भाइको चाहिँ घर देवघाट।
हजुर।
दिदी तपाईँको छोरा अहिले कति वर्षको हुनुभयो? हराइराख्नु भएको छोरा चाहिँ
12 वर्ष,
कति कक्षामा पढ्नुहुन्थ्यो उहाँ चाहिँ, विराज तामाङ चाहिँ?
3 कक्षामा।
अनि घरमा कोसँग राख्नु भएको थियो? उहाँको हजुरबा हजुरआमा बाबासँग राख्नुभएको थियो कि कोसँग हुनुहुन्थ्यो? विराज चाहिँ कोसँग बस्नुहुन्थ्यो नि?
हजुरबा हजुरआमा सबै बाउसँगै छ।
हाम्रो दर्शकहरूले भन्दै हुन्छ कुन ठाउँको होला नुवाकोट, कुन गाउँको, कुन गाविसको होला भनेर धेरै दर्शकहरूले यति बेला आफ्नो मनमा कौतूहलता लागिरहेको छ। पक्कै पनि यो हराएको बाबु कहाँको होला भनेर सोधिराख्नु भएको छ। नुवाकोट कहाँको हो बाबु? तपाईँहरूको गाउँको ठाउँहरू पनि भनिदिनुहोस् त ठेगाना।
नौगढ लाचुङ जिल्ला 6 नम्बर।
ए जे होस् तपाईँको त्यो नुवाकोटबाट यति बेला हाम्रो दर्शकहरूले पनि हेरिराख्नु भएको छ यो भिडियो, पक्कै सेयर गर्नुहुनेछ र तपाईँको बाबुलाई भेटाइदिनु हुनेछ। हामी पनि भेटाउने कोसिस गर्छौँ दिदी। के छ बाबुको याद कहिले कहिले आउँछ होला आमालाई?
जहिले नै आउँछ याद त,
मिठो मसिनो खाने बेलामा धेरै याद आउँछ है?
याद आउँछ धेरै।
चाडपर्वहरू आउँदाखेरि बाबुको याद आउँछ होला दिदीलाई।
चाडपर्व आउँदाखेरि याद आउँछ, घरमा पनि हजुरबा हजुरआमाहरू टेन्सन भइरहेछ।
अनि कहिले कहिले फोन गर्नुहुन्थ्यो हराउनुभन्दा अगाडि तपाईँको बाबु, सानो बाबुलाई विराजलाई फोन गर्नुहुन्थ्यो घरमा?
फोन गर्थ्यो, बोल्थ्यो भिडियो कल गरेर।
भिडियो कलमा कुराकानी हुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ घरमा तपाईँको श्रीमान अनि तपाईँको बाबु छोराछोरी को को हुनुहुन्छ नि?
घरमा छोरी छोरा, जेठा छोरा छ, बुढा सासु ससुरा छ। घर आउनु छिटोभन्दा छिटो, अब के गर्नु, म टाढा छु, अब धेरै याद आउँछ।
ठुलीमा दिदी, तपाईँको छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै फर्केर आउनुहुनेछ र काले केटा र तपाईँको छोरा एकै ठाउँ काम गरेको हुनुपर्छ पक्कै पनि। काठमाडौँ, भक्तपुर, ललितपुरका होटल हुँदी ती होटलमा पनि काम गराइरहेका होलान् यति बेला होटल मालिकले। होटल मालिकहरूलाई पनि आफ्नो सन्देश छोडिदिनुहोस् न छोरालाई घर फर्कनका लागि।
मेरो छोरालाई घर पठाइदिनु होला। 7 महिनादेखि कुरिरहेछ, उसलाई हेरिरहेछ, आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि भनेर हेऱ्यौँ, आउँदैन। जे अवस्था भयो भने उसलाई घर फर्काइदिनु होला, सबैले दर्शकहरूले खोजिदिनु होला।
पक्कै पनि ठुलीमा दिदी नरोई बस्नुहोला, विदेशमा हुनुहुन्छ, धेरै दुःख गरेर काम गरिराख्नु भएको छ मलेसियामा, दुःख सुख काम गरेर परिवार पालिराख्नु भएको छ। पालिरहेको तपाईँको कान्छो बाबु, कान्छो छोरो अहिले बेपत्ता हुनुभएको नि 7 महिना हुनुभएको रहेछ। हामी पनि खोजीकारी गर्न सघाउनेछौँ। अनि प्रहरी प्रशासन उदी पनि तपाईँहरूले जानकारी गराउनु भयो ठुलीमा दिदी छोरा हरायो भनेर?
गरेको।
के भन्नुभयो प्रहरी सरहरूले चाहिँ?
अब खै अब खोजेको पाएन भन्छ नि।
हामीले धेरै खोज्यौँ अनि पाएन भन्नुहुन्छ है?
हजुर।
तपाईँले के के शङ्का गर्नुभएको छ कि त्यो काले केटाले लगेर कतै पो बेपत्ता लापत्ता पारिसक्यो, 7 महिना भयो, मारेर फ्यालिदियो कि भन्ने तपाईँको मनमा होला है एउटा त्रास डरहरू?
त्यस्तै हो, कहिले न इन्डियातिर लगेर बेचेर खायो कि न मान्छेले मारेर फाल्यो कि, लुगा पनि लगेको छैन, स्कुलको ड्रेस लगेर गएको छ, त्यो पनि लुगा पनि त्यो जाडो महिनामा हराएको कस्तो टेन्सन भएर सबैले खोज्यो पाएन।
ठिक छ, टेन्सन नमानी बस्नु होला, तपाईँको छोरा एक दिन भेटिनेछ अनि भेटिएको भिडियो सामग्री पनि हामी हाम्रो हिट टिभी नेपालबाट सम्प्रेषण गर्नेछौँ। हाम्रो लाखौँ दर्शकहरू देश विदेशबाट यति बेला विराज तामाङ नुवाकोटका 12 वर्षीय भाइ हराइरहेको यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ। आमा मलेसियाबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ। दर्शकबिन, तपाईँले पनि यी भिडियोको स्क्रिनमा हामीले फोटो सार्वजनिक गरेका छौँ। यो चाहिँ 12 वर्षीय विराज तामाङलाई लाने काले केटाको फोटो र विराज तामाङको फोटो पनि हामीले भिडियो सामग्रीको स्क्रिनमा हामीले सार्वजनिक गरिरहेका छौँ। कृपया यी दुवैजना बाबुहरूलाई तपाईँहरूले काठमाडौँ, भक्तपुर, ललितपुर अथवा भारतको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विश्वबाट हेर्दै हुनुहुन्छ, यी साना बाबुहरू कता कता देख्नुहुन्छ, यो भिडियोको फोटोमा रहेका बाबुहरू हाम्रो यो स्क्रिनमा रहेको फोन नम्बर र उहाँको आमा मलेसियामा हुनुहुन्छ, उहाँको आमाको फोन नम्बरमा तपाईँहरूले डाइरेक्ट सम्पर्क गरेर 12 वर्षीय नुवाकोटका यी सानो बाबु विराज तामाङलाई सम्पर्क गराइदिनु होला। त्यसमा तपाईँको पुण्य हुनेछ र धर्म कमाउनु हुनेछ। पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन। हामी कार्यक्रमको अन्त्यमा छौँ। नुवाकोटकी हाल मलेसियामा कार्यरत चाहिँ ठुलीमा तामाङ दिदीसँग हामीले यो दुःखद कुराकानी गरिरहेका छौँ। दर्शकबिन, कसको मन रुँदैन होला र यसरी आमा परदेशमा हुँदा छोरा हराउँदा। दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ, हामी जोडिन्छौँ ठुलीमा दिदीसँगै। दिदी, हामी कार्यक्रमको अन्त्यमा छौँ। आफ्ना मनमा लागेका कुराहरू छोरालाई घरसम्म फर्किनका लागि तपाईँका विचारहरू राखिदिनुहोस् न हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट।
छोरा बाबु जहाँ छौ, जहाँ काम गर्दैछ, होटलतिर काम गर्दैछ, यो नम्बरमा कल गर्नु, आमासँग कन्ट्याक्ट आउनु। तिमीलाई भेट्न म छिटै घर आउँदैछु, जस्तो अवस्था भए पनि छिटो फर्केर आउनु। आमालाई टेन्सन भइरहेछ, घरको मान्छेले टेन्सन भइरहेछ, जस्तो अवस्था भए पनि पढाइ बिग्रियो, घरमा फर्केर आउनु चाँडोभन्दा चाँडो। आमाको भिडियो हेरेर होटलको मालिकनीहरूले पनि के अरे हेरेर सबैले दर्शकहरूले फल्नाको छोरा हो भनेर भनिदिनु सबैले।
ठुलीमा दिदी, तपाईँको छोराहरू चाहिँ कतिजना, छोरी कतिजना हुनुहुन्थ्यो नि?
छोरा दुईटा, छोरी एउटा।
हराइराख्नु भएको छोरा चाहिँ तपाईँको कुन भाइ हुनुहुन्छ?
कान्छा।
कान्छा छोरा हुनुहुन्छ है। ल, टेन्सन नमान्नु होला दिदी, नरोई बस्नु होला। पक्कै पनि हराएको छोरा हामी भेट्नेछौँ। पक्कै तपाईँको छोरा काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनवटा जिल्लामै होलान्, होटलमा काम गरेका होलान् अथवा कुनै सङ्घ संस्थामा काम गरिरहेका होलान्। पक्कै फर्केर आउनेछन्। भिडियो हेरेर हामी पनि तपाईँको छोरालाई भेटाइदिने कोसिस गर्नेछौँ। दिदी, नरोई बस्नु होला है त मलेसियामा।
छिटै फर्केर आउनु छोरो, तिम्रो लागि यहाँ म दुःख गरिरहेछ, तिमीहरूको लागि छिटै फर्केर आउनु। आमा जे कुरा पनि खाएर पनि तिमीहरूको याद आउँछ, चाडपर्व खाए पनि मासु खाए पनि छोराहरूको याद आउँछ।
हुन्छ दिदी, अब कार्यक्रमको हामी अन्त्यमा छौँ। तपाईँ धेरै रुनु भएको छ, नरुनु होला है, आँखाबाट आँसु नझार्नु होला। तपाईँको छोरा हामी भेटाइदिने कोसिस गर्नेछौँ है दिदी।
हुन्छ।
बाँकी भिडियोहरू पनि हामी
जसरी पनि खोजिदिनु होला हजुरहरूले।
हुन्छ, ठिक छ, हामी खोजिदिन्छौँ, भेटाउँछौँ र अरू अन्य कुराकानी पनि तपाईँसँग हामी कुराकानी गर्छौँ। बाँकी भिडियो सामग्री तपाईँसँग हामी कुराकानी गर्छौँ। दुई तिन पटक हामी तपाईँको छोरा नभेटुन्जेलसम्मको लागि भिडियो बनाइराख्छौँ, भिडियो बजाइराख्छौँ है दिदी।
हुन्छ हजुर।
ल, समय दिनुभयो दिदीलाई धन्यवाद छ। तपाईँको हराइरहेको 12 वर्षीय विराज तामाङ तपाईँको कान्छा छोरालाई हामीले भेटाइदिने कोसिस गर्नेछौँ, भेटाउनेछौँ। धेरै हामीले हराएको मान्छेहरू भेटाएका छौँ र तपाईँको पनि हामीले भेटाइदिने कोसिस गर्नेछौँ। ल दिदी, अब हामी छुटौँ है। लासो फ्याफुल्ला।
ल।
ल।